पर्यटन वर्ष 2020 लाई हामी समस्त नेपालीले स्वागत गरौँ र भव्यका साथ स्वागत गरौँ। अब अरू गएका इयर्सहरूभन्दा यो इयर्समा चाहिँ हामीले 2020 मा चाहिँ भिजिट नेपाल गर्न आउने हाम्रा जति पनि पर्यटकहरूलाई हामीले भव्यका साथ स्वागत गरौँ र उहाँहरूको आगमनमा हामीले कुनै पनि कमी नराखौँ भन्ने जस्तो मलाई लाग्छ। तर अब हामी सबै नेपाली मिलेर अब आउने जति पनि पर्यटनहरूलाई हामीले चाहिँ जति जति सके चाहिँ हामीले सहयोग गर्नुपर्छ उनीहरूको लागि र हाम्रो इज्जत राख्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ नेपालको। अब यसलाई चाहिँ म कसरी हेर्दछु भनेदेखि अब हाम्रो नेपालमा पहाडी मुलुकमा हाम्रो यस्तो हिमाल पहाड तराई भएको ठाउँ र यहाँको नेचरहरूलाई चाहिँ असाध्यै चाहिँ विदेशीहरूले रुचाउँछन् र उनीहरूको लागि चाहिँ के गर्नुपर्छ जस्तो मलाई लाग्छ भनेदेखि म यो रुचाउँछु कि उनीहरूलाई आउँदाखेरि उहाँहरूको जस्तो एयरपोर्टबाट आउँदाखेरि उहाँहरूलाई राम्रो स्वागत गरौँ हैन। दोस्रो प्रथम चाहिँ उहाँहरूको सेक्युरिटीहरू हुनु पर्यो। अब पर्यटकहरू जताततै जान्छन्, उनीहरूको लागि राम्रो सेक्युरिटी राम्रो कानुन चाहिँ हुनु पर्यो। तेस्रो प्रथम ठाउँ ठाउँमा सरसफाइ सिँगार पटार हुनु पर्यो ताकि हाम्रो नेपाल कस्तो छ भन्ने कुरा चाहिँ हामीले चिनारी गर्नुपर्छ र प्रत्येक नेपालीले चाहिँ पर्यटनलाई मिठो बोलौँ, जान्नेले आफ्नो भाषाबाट मिठै बोलौँ, राम्रो हौँ। हामीले देखाउनु पर्ने एक त के छ भने सर्वप्रथम नेपाली, अल अफ नेपाली इमान्दारी, ट्रुली एकदम इमान्दारी रहेछ भन्ने कुरा सर्वप्रथम हामीले देखाउनु पर्यो। र दोस्रो प्रथम हाम्रो कहाँ कहाँ विकास भएको छ र विकास नभएको ठाउँहरूमा नि देखाउनु पर्यो। र तेस्रो कुरा के छ भनेदेखि प्रत्येकले आफ्नो टोल सुधार गरेर सरसफाइहरू राख्नु पर्यो। जस्तो ठमेल, बसन्तपुर, अब विभिन्न विभिन्न क्षेत्रहरूमा पर्यटकहरू जान्छन्, उहाँहरूलाई राम्रो रेस्पोन्सिबल दिनु पर्यो हामीले। र हरेक कुराहरू गर्दाखेरि हामीले मध्यनजर हामीलाई आँच नआउने कामहरू हामीले गर्नु पर्यो। र पर्यटकहरू जति छिर्यो हाम्रो देशलाई आफैलाई फाइदा हो। र हरेक व्यापार बिजनेस ट्राभल एजेन्सीदेखि लिएर होटेलहरू राम्रो चाहिँ व्यवस्था हुनु पर्यो र उनीहरूलाई धेरै ठगी गर्ने काम चाहिँ गर्नु भएन। र उनीहरूको लागि हामीले चाहिँ ऊ हाम्रो अतिथि हुन्, उनीहरूलाई चाहिँ हामीले धेरै स्वागत र इज्जत दिनुपर्छ मलाई जस्तो लाग्छ। पर्यटकहरू त अब कति आउँछन्, मैले धेरै देखेको छु पर्यटकहरू ठमेल, बसन्तपुर, मेनी मेनी प्लेसहरूमा चाहिँ आउँछन् होइन। अब पर्यटन क्षेत्रमा आउँदाखेरि उनीहरूले कुनै सामान पार्सेल आफ्नो चाहिँ बिर्स्यो भनेदेखि त्यसलाई सही सुरक्षित तरिकाले प्रहरीको निगरानीमा जिम्मा दिएर त्यसलाई राम्रोसँग म्यासेज गरेर जसको सामान हो उसको हातमा हामीले पुर्याउन सकौँ। यति पनि हुनसक्छ कतिपय टुरिस्टहरू यहाँ आउँछन्, उनीहरूले कतिपय ठाउँमा उनीहरूकै देशको जस्तो फ्रिडम सोध्छन्, तर हाम्रो देश त्यस्तो फ्रिडम त छैन। तर भए तापनि हामीले उहाँहरूलाई एकदम सुरक्षा चाहिँ दिनु सक्नुपर्छ। किनभनेदेखि उहाँहरूको सामान कुनै पनि पार्सल, ब्याग अथवा क्यामेरा होस्, कुनै पनि चिजहरू उनीहरूले बिर्सिन सक्छ। हामीले सही सलामत हामीले उहाँहरूलाई बुझाउन सक्नु पर्यो कानुनद्वारा। र जसो गरेर हुन्छ हामीले आफ्नो इमान्दारिता देखाउनुपर्छ मलाई जस्तो लाग्छ। अब कतिपय विदेशीहरू त आफ्नै पाराका पनि हुन्छन् होइन, अब आफ्नो मन हुन्छ। तर हाम्रो नेपाली ट्रेडिसनलमा जति चाहिँ हामीले जस्तो खान्छौँ, दाल भात तरकारी ढेँडो अचार, विभिन्न सिस्नो गत, अब विभिन्न हाम्रो नेपाली ट्रेडिसनल खानालाई हामीले उनीहरूलाई चिनाउनु पर्यो एकदम सरसफाइको ध्यान दिएर, ताकि उनीहरूले देखोस् कि ओहो नेपाली is the strong, किन स्ट्रङ भएको छ, किन बलियो छ त यिनीहरू भनेर भन्दाखेरि चाहिँ नेपाली फुड यति स्ट्रङ छ र यति क्लिन छ, यति नेचुरल छ, अर्ग्यानिक्स छ, सर उनीहरूलाई अर्ग्यानिक्स खुवाउन सक्नु पर्यो। उनीहरूको देशमा उनीहरूले के खाइरहेछन् होइन, के अब कस्तो खालको फुडहरू खाइरहेछन्, त्यो त अब हामीले चाहिँ दिनै पर्छ होइन। त्यो उनीहरूको फुड अनुसार सबै उनीहरूलाई राम्रो क्लिन निट गरेर उनीहरूलाई जस्तो विदेशमा उनीहरूले खान्छन् त्यस्तै नेपालमा पनि हरेक रेस्टुरेन्ट होटलहरूले दिन सक्नु पर्यो होइन। र त्यस्तै आएर हरेक क्षेत्रमा सकेसम्म हाम्रो नेपाली फुडहरू पनि हामीले चिनाउन सक्नु पर्यो उनीहरूलाई र हाम्रो इज्जत रहन्छ भन्ने म धेरै चाहन्छु र म यही आशा गरिरहेको। पर्यटकलाई त उनीहरूको युरोपमा चाहिँ अब जस्तो विभिन्न म्युजिकहरू हुन्छन् होइन, उनीहरूको ट्रेडिसनल छन् भनेदेखि त्यो ट्रेडिसनलमा त उनीहरूको नाइट अब सबै टुरिज्म त त्यस्तो हुँदैनन्, कोही डिस्को पनि जान्छन्, कोही के गर्छन्, कोही गिटार मन पराउँछन्, कोही के मन पराउँछन्, त्यो आफ्नो आफ्नो म्युजिकको ठाउँमा आफ्नै आफ्नै छ ब्यालेन्सहरू। तर हामीले चाहिँ हाम्रो देशमा पर्यटनलाई कसरी चिनाउने त? हाम्रो बाजा गाजा ट्रेडिसनल हुनु पर्यो, हाम्रो नाचगान ट्रेडिसनल हुनु पर्यो, हाम्रो परिभाषा हामीले दिन सक्नु पर्यो टुरिस्टलाई। हाम्रो नेपालीमै चाहिँ भिजेको चाहिँ कला जस्तो लोक दोहोरीदेखि लिएर नाचगान, लोक गायनहरू, विभिन्न आधुनिक गायनहरू हामीले उहाँहरूलाई सुनाउन सक्नु पर्यो। हामीले त्यो सेवा हामीले उहाँहरूलाई दिन सक्नु पर्यो भने जस्तो मलाई लाग्छ र यो हुन्छ पनि जस्तो मलाई लाग्छ। संसारमा जस्तो चलिआएको छ चल्नै पनि पर्छ र उनीहरूको आफ्नै पनि अब कतिले जिएफ लिएर आएको हुन्छ, त्यसमा हामीले बोल्ने कुरा पनि हुँदैन। अब कसैले अब त्यस्तै पर्यटनहरूले उनीहरूलाई त्यस्तो छ भने उनीहरूले आफ्नै व्यवस्था गर्न सक्छन् होइन, यो कुनै ठुलो कुरो त होइन मलाई जस्तो लाग्छ। अब मलाई चाहिँ सबैभन्दा ठुलो कुरा के छ भने हामी एउटा नेपाली हौँ र हाम्रो मुटु स्वच्छ सफा छ र हामीले पनि उनीहरूलाई त्यस्तै स्वच्छ सफा तरिकाले चाहिँ भनौँ स्वागत गरेको देख्न चाहन्छु। सिँगार पटार सडकदेखि लिएर पार्कदेखि लिएर हरेक ठाउँमा सरसफाइ र हाम्रो बोल्ने तरिकाहरू उनीहरूलाई हामीले चिनारी गर्नुपर्छ। हाम्रो वीरगाथाको चाहिँ उनीहरूलाई चिनारी गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अनि त्यस्तै आएर तपाईँको अब जस्तो धार्मिक स्थलहरू छन्, पशुपति, स्वयम्भू, सभा भगवती, त्यस्तै आएर अब कालिन्चोक, विभिन्न विभिन्नहरू धार्मिक स्थलहरू छ। उनीहरू त्यो ठाउँमालाई चाहिँ एकदम सरसफाइ गरेर एकदम राम्रो नेचर बनाएर चाहिँ उनीहरूलाई देखाउन हामीले सक्नु पर्यो, ताकि हाम्रो ट्रेडिसनलमा यस्तो यस्तो खालको चाहिँ मठ मन्दिरहरू छन्, यस्ता यस्ता चाहिँ धार्मिक स्थलहरू छन्। जस्तै गोसाइकुण्ड जान्छन् कोही, अब मुक्तिनाथै जाला, कोही कहाँ जाला, जान त सबै जान्छन्, तर भए तापनि यस्ता ठाउँहरूलाई हामीले मध्यनजर राखेर ए हाम्रो ट्रेडिसनल यस्तो छ है भनेर चाहिँ हामीले देखाउन सक्नुपर्छ मलाई जस्तो लाग्छ। अब यो पनि अवश्य हुन्छ होला, सायद भिजिट 2020 मा यो अवश्य हुन्छ भन्ने म पूर्ण आशा गर्दछु। र जति पनि छन् उनीहरूलाई केही सस्तो सुलभ र यस हो भन्ने, Nepal is the beautiful country हो भन्ने कुरो अझ उनीहरूलाई आज हामीले जानकारी दिन सक्नुपर्छ जस्तो मलाई लाग्छ। अब म यही भन्न चाहन्छु कि all of country peoples, the युरोपमा जस्तो America, Britain, Australians, all of people, all of the tourism peoples, welcome to Nepal. Nepal is the beautiful place. यहाँ चाहिँ म यही भन्न चाहन्छु, beautiful place, they all of coming to Nepal on the welcome everybody. The 2020 visit Nepal, you the soul on the Nepal. म यही भन्न चाहन्छु र उहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि जति पनि मानिसहरूले अब यो भिजिट नेपालमा हामीले यति कमाउनु पर्छ उति कमाउनु पर्छतिर चाहिँ लाग्नु भएन र सकेसम्म हामीले स्वच्छ वातावरण देखाएर हरेक कुराको क्रियाकलापहरू हामीले राम्रो गरेर देखाएर उनीहरूको लागि जसरी होस् उनीहरू खुसी होस् र राम्रो होस् भन्न म चाहन्छु। प्रत्येक अब पर्यटनहरूलाई चाहिँ यो गरोस् हाम्रो नेपालीले र टुरिस्टहरूलाई पनि भन्छु, welcome to Nepal on the best of Nepal, everybody don't forget of the Nepal. नेपाललाई बिर्सिन चाहिँ उनीहरूले सक्दैनन् होला, तर कतिपय देशहरूमा चाहिँ नेपाल भनेको चिज कतिलाई चिनारी पनि छैन र अब नयाँ आउने पर्यटन पनि आउन सक्छन् र उनीहरूलाई राम्रो तरिकाले हामीले बिहेभ गर्नुपर्छ र बिहेभ गर्छौँ पनि भन्ने मलाई आशा लाग्छ प्रत्येक नेपालीहरूले। र हामी नेपाली एकजुट भइकन अब आउने पर्यटन 2020लाई welcome एकदम मस्ताना रूपले हामीले गरौँ, ताकि हाम्रो इज्जत सधैँ रहिरहोस्, नेपाल ब्युटिफुल भइरहोस् भन्न म चाहन्छु। समस्त दर्शकबिनहरू तपाईँहरूले नबिर्सिनुहोला। ओम नमः शिवाय, नमस्ते। हाम्रो साथी मिडिया सर्च गरी तपाईँले हेर्नुहोस् र कमेन्ट गर्नुहोस्। तपाईँले यस प्रोग्राम कस्तो लाग्छ तपाईँहरूलाई हेर्नुहोस् र तपाईँहरूलाई एउटा जानकारी पनि कुरा हो। सायद मलाई लाग्छ यो कुरा पुरा हुन्छ जस्तो लाग्छ। नमस्कार, जय शम्भो।